सम्माननीय सभामुख महोदय, सर्वप्रथम म नेपाल सरकारलाई आफ्नो पहिलो 100 दिन सुशासनका लागि, विकासका लागि र समग्रमा नेपाली जनताको जीवन उत्थानका लागि तीव्र गतिमा अघि बढेकोमा हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यस अगाडि 1000 दिनसम्म पनि फलानो र ढिस्कानो नेताले यस्तो र उस्तो भने यो पार्टीको सरकार छाड्ने, प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने भनी म्युजिकल चेयरमा घुमेको घुमे गरेको सबै नेपाली जनताले बुझेका छन्। त्यसैले जनताले आफै यसपटक ढ्याक्कै विश्वासको बहुमत दिएका हुन्। सामान्य सभामुख महोदय, अब म मेरो क्षेत्र काठमाडौँ 1 को विषयमा एउटा गम्भीर कुरा यहाँ राख्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 1 जसलाई राजधानीकै मुटु भनेर पनि चिनिन्छ, तर त्यो मुटुमा हरेक बर्सातको समय भुइँ तल्लासम्म डुबाउने गरी पानी पस्ने गरेको छ र आम जीवन अस्तव्यस्त हुने गरेको छ। सम्माननीय सभामुख महोदय, तर यो समस्या यही सरकार आए पछाडि सुरु भएको चाहिँ होइन, यो क्रोनिक समस्या हो जसको समाधान यही सरकारले दिनुपर्छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।